Hey guys, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, सब बढिया ठिकठाक होला क्या अरे। आज चाहिँ हामी चाहिँ होइन नि नदीमा माछा मार्न जान लागेको के। दिउँसो घाम घाममा चाहिँ माछा पाइन्छ अरे, माछा छेउछेउमा आएर बसेको हुन्छ अरे, त्यही भएर हामी चाहिँ माछा मार्न जान लाग्यो। पल्टनेर हेलो, ए भाइ इग्नोर गरेका, ए भगवान्, ए बा,
हाई, आज हम जाएंगे इधर मछली पकड़ने। हा हा हा।
ए मेन त यही यिनी हुन् माछा मार्ने।
हेलो, यता हेर बोतल।
अँ
हेर, यसमा हामी टन्न माछा ल्याउने हौ।
होइन, यो घाम लागेको देखेर अब म काली हुन्छु भनेर यहाँ हेर विचित्र, यो काली हुन्छु भने यति पिर छ भगवान्। तिमी साँच्चीकै माछा मारेर ल्याउँछौ त?
फेसमा नआएर टाउकोमा आएको।
ल्याउँछु भन खालि।
माछा मारेर ल्याउँछौ?
दादा
साँच्चीकै माछा मारेर ल्याउँछौ?
हो भन।
हो
यसले के भने कि अस्ति नै त्यो दादाले त्यो फोटो किन हाले होला अरे, त्यो माछा यस्तो समातेको
ठुलो यत्रो माछा मार्ने हो म त, यत्रो।
म त यत्रो माछा मार्ने।
हो।
ल देखाइदिउँ न बस।
म यत्रो माछा मार्ने हो, यत्रो।
कत्रो अगाडिबाट त सबै देखाउँछ।
ओहो,
यत्रो भन न। नै पछाडि कत्रो माछा अरे रश्मि उसले अरे।
यिनी हुन् मेन त मछुवाडी त।
म काली
आउन लाग्यो हामीले माछा मार्ने ठाउँ। यो नदी हो, त्यही त हो, त्यही ढिक छ, त्यही हो नदी, त्यही नदीमा जाने। हँ हेर न यता नि के माछा मार्ला नि यिनीहरूले।
मधेसी देशी देशी।
मैले विज्ञानमा यति खेलेको
यही आयो आयो नदी त घाम त तर डेन्जर छ। नदी चाहिँ हाम्रो यो हो।
कम भएको छ नि अस्तिभन्दा
अस्तिभन्दा त धेरै कम छ नि पानी, अस्ति त बगौला जस्तै पानी थियो, अहिले त कम छ।
धेरै कम छ। र
यही नदीमा हो माछा मार्ने।
काली खुट्टा हाल्छ माछा मार्न झुल्ले हुन्थ्यो नि माछा।
माछा मार्न आएको त एक माछै नै त्यो नदीमा, केही नै भने सानो सानो माछा पनि नै, खाली गरी
बरु जामुन खान जाऊँ, जामुन खान जाऊँ। ए मोबाइल खानामा
मात्र
घाम खान मात्र आए जस्तो भयो। ए भगवान्, खालि थकै लागेको,
पानीमा खालि।
पानीमा खालि भिजे मात्र माछा साछा
तपाईँ त धेरै भिज्नु भयो, हामी त भिज।
पुरा सुरुवालै आधा भिजाइहाल्नु भयो दादाले।
खालि।
हामी माथि गर्नु पर्दैन अनि यहाँ माथि गऱ्यो नि।
त्यता नानी पानी।
अब बाख्रा चराउँछ, अर्काको बाख्रा चराउँदै बस्दै गर्नु पर्यो।
ए यति घाम आयो त्यति सेलो थियो।
मेरो त यहाँसम्म पुरा
माछा मार्न त भ्याइएन, ए पाइएन के अरे, यही हावै खाएर, यो पिपलको रुखमुनि हावै खाएर पनि चित्त बुझाउनु पर्यो।
दियो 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 दियो
दियो दियो दियो दियो दियो
के दियो?
दियो दियो मोबाइल।
दियो।
चिसो हावा दियो।
माछा साछा एक पनि पाइएन। अब नि गयौँ घर चल्दै कहानी। थोबडा हेर न, थोबडा माछा मार्ने भएको, माछा साछा पाइएन, खालि बिजेत मात्र भयो। पिपलको रुखमुनि बस्यो, हावा खाइयो, अब चलिदियो घरतिर।
अहिले ट्याङ्कीको पानी कस्तो तातो होला नुहाउनलाई नि।
ले अरे दाँतमा करेन्ट लागेको जस्तो भयो। कहाँ जाने हो?
मोमो खानु, हामी मोमो खानु जाने।
मोमो न सोमो
किन
महँगो पर्छ,
त हजुर कमाउनुहुन्छ त कति देखेको?
कमाउनुहुन्छ भनेर के महँगो महँगो खाने हो र होइन?
अनि के मैले के
दिउँसो माछा खाएर आइस् त
कहाँ खोलामा
नदीमा,
खालि त्यो पानीमा मात्रै भिजेर आएँ।
अब मोमोसोमो खाने
म त टाउको दबाई दिन्छु नि पैसा। अनि मोमो खुवाउँछु भन्नु
मोमो त हुँदैन।
अस्ति त भन्नुभएको थियो बर्गर हाउसमा लान्छु।
नै नै यिनीहरू अघिदेखिबाट कहाँ बजार जाने भनेको यिनीहरूको टिकटकै सकिएन, तिम्रो मन चक्कु छिरो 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 भने।
अघिदेखिबाट दिमाग खराब गर्न लाग्छन्।
छिरे छिरे छ तिम्रो मन त
के पो हो? हिँड छिटो हिँड हौ।
भन्नुपर्ने।
अहिले त बिन्दास मौसम भइरहेछ, ठन्डा हावा मस्त चलिरहेछ। घरिघरि त यो के भन्छन्, घरिघरि त राम्रो गर्छन् क्या यो आकाशले पनि।
धनगढीमा
हावा मस्त चलिरहेछ।
हजुर जस्तै प्यारो हावा चलेको कि
म जस्तै। अनि हामी हिँडेर जानुपर्ने हो झन्डा देखेको ठाउँमा। त्यहाँ पुग्ने
पानी पर्न क्या हो मलाई हिँडाउन भने
त कहिले हो कहिले हो। अनि हाम्रो सबैको प्लानिङ चाहिँ अहिले चाहिँ झोल चाउमिन खाने भयो। अब हामी यहाँ मार्केटमा आएको झोल चाउमिन खानलाई। अब मोमो नखाने,
खाने
झोल चाउमिन खाने म
जबरजस्ती।
त्यही भयो। झोल चाउमिन खाऊ रश्मि।
No, हम गोलगप्पे खाएंगे।
खुसी बस्छ न यता मुख फर्काएर। मिठो। मैले त खाइसकेँ। यहाँ खाँदैछन्, त्यहाँ पनि खाँदैछन्, यहाँ पनि खाइसके, यहाँ खाँदैछन्।
हेलो त भन्नु गाइसलाई,
कसलाई?
गाइसलाई।
गाइजलाई हेलो भन्ने तिमी भनिदेऊ नि त।
हेलो गाइस, तिमीले खायो कि नै भन्नु।
हेलो।
चाउमिन, झोल चाउमिन खाएर आएर भिडियो बनाउनै पाएन, यत्तिकै बिजी बिजी भइहालेँ। आजको भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye, bye bye.